परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै महिनाव्यापी बितक कथा चर्चा भएको आज दशौं दिनमा हजुर हामी उपस्थित भइसकेका छौँ। र हाम्रो सकुना श्रेष्ठ मलेको दिदीले आजको भण्डार सेवाको लागि हामीलाई सेवा अर्पण गर्नुभएको छ। दिदीलाई हामीले प्रसाद मैले लगाइदिउँ भनेको म माला लगाइदिन्छु दिदीलाई। हिजोको प्रसङ्गमा श्री कृष्ण परमात्माले राधा रानीलाई सोध्नुभयो, हे राधे, मैले तिमीलाई केही क्षणको लागि वृन्दावन छोडेर जाँदा कति वियोग भएको महसुस भयो त? राधा रानी भन्नुहुन्छ, हे कृष्ण, हे प्राण बल्लभ परमात्मा, हजुरको वियोगमा एक पल पनि एक युग जस्तो बित्यो हामीलाई। किनकि हजुर भनेको हाम्रो आत्मा हो, हजुर भनेको हाम्रो ढुकढुकी हो, हजुर भनेको हाम्रो श्वास हो। हजुर बिनाको पल जीवन भनेको हाम्रो लागि व्यर्थ जीवन हो। जब श्रीकृष्ण परमात्माले राधा रानीलाई, हे राधा, यो वियोग दिनु मेरो मन थिएन, तर के त भन्दा अक्षर ब्रह्मले पूर्ण ब्रह्म परमात्माको लीला हेर्ने रहर गरेको थियो। त्यो इच्छा अक्षर ब्रह्मलाई पुरा गर्नलाई अक्षर ब्रह्मलाई जगाउनु थियो। त्यसैले अक्षर ब्रह्म बिउजाइदिएको कारणले अक्षर ब्रह्मको हृदयमा बास बसेर रासलीला खेल्नु भएको ज्ञान अक्षर ब्रह्मलाई थाहा भयो। त्यसैले कहिलेकाहीँ हामी पनि सपनामा अनन्य लीलाहरू गरिरहेका हुन्छौँ। जबसम्म बिउजिँदैन तबसम्म म सपना देखेको भन्ने ज्ञान हुँदैन। जिउ निदमे देखे सुपन्न, निन्द्रामा देखेको सपनाको महसुस जागेपछि मात्रै हुन्छ, नजागिकन सपना देखेको महसुस हुँदैन। त्यसैले महसुस पाउनको लागि पनि हामी बिउजिनुपर्छ अनि निदाउनुपर्छ। अक्षर ब्रह्म निदाउनु भयो, उहाँको सपना शरीरमा राज गरेर पूर्ण ब्रह्मले व्रजलीला गर्नुभयो, रासलीला गर्नुभयो। अक्षर ब्रह्म जागृत हुनुभयो। उहाँले सोच्नुभयो, अब काउन बन काउन सखी काउन हम यो चौक के फेरि आत्मा। आत्मा जागृत भयो। आत्मा जागृत हुने बित्तिकै उहाँले के लीला गर्नुभयो? आत्मा जागृत हुने बित्तिकै अब राधा रानीलाई भन्नुभयो, हे राधा, अब पूर्ण ब्रह्म परमात्माले फेरि त्यही कलेबरमा प्रवेश गरेर भन्नुभयो, राधा तिमीलाई कति वियोग भयो म अन्तर्ध्यान हुँदा। जब जोस लियो खैचकर तब चित्त चौक भई अक्षर, कौन बन कौन सखी कौन हम यो चौक के फेरि आत्मा। आफैले रासलीला खेलिरहेको पनि आफैलाई थाहा भएन। सपनामा हामी घुमेको भए पनि खेलेको भए पनि मैले नै खेलेको म नै हुँ भन्ने ज्ञान हुँदैन। जब बिउजिँदाखेरि मात्रै थाहा हुन्छ म त सपनाको दुनियाँमा खेलिरहेको रहेछु, त्यो खेल्ने म रहेछु। यो म भनेको आत्मा हो, म भनेको परमात्मा हो, परमात्माको अंश नै म हो। यस्तो प्रकारले रासलीला गरिरहेको अवस्थामा पूर्ण ब्रह्म परमात्माले फेरि भजनानन्द लीला अपार गरेर रासलीला गर्नुभयो। अब उनै रासलीला खेलिसके पश्चात रास खेले आए बरारब श्याम, रासलीला खेलके आए बरारब में, तहाँ सा बात सब जाहिर करे चला मार्ग इनमे। र 11 वर्ष 52 दिनला लीला गरेपछि ब्रह्म आत्माहरूलाई लिएर परमात्माले हामीलाई परमधाममा लिएर जानुभयो। परमधाममा लिएर जानुहुँदा हाम्रो अवस्था के भयो भने हामीलाई संसार हेर्ने इच्छाको रहर पुगेन। जब ब्रजमा हुँदा स्वातसीको लीला इच्छा पुरा भयो, राजसिया तामसिया स्वातसिया सरी छोडेके मिले। रासमा जाँदा राजसीको इच्छा पुरा भयो, तर स्वातसीको इच्छा पुरा भएको थिएन, त्यो तामसीको इच्छा पुरा भएको थिएन। त्यसैले अहिलेको यो ब्रह्माण्ड रचना भयो। अब कलियुग आउँदैछ, कलियुग उपस्थित भयो। कलियुगमा अब पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण नै के बनेर आउनुभयो धरतीमा? राधा रानी नै धरतीमा सतगुरु देवचन्द्र बनेर धरतीमा आउँदै हुनुहुन्छ। र देवचन्द्र महाराजको आगमनमा उमरकोट गाउँमा एक दिनको कुरा हो, एकजनाले लीलबाई नाम गरेकी माताले दिउँसो 12 बजे मुखभित्र चन्द्रमा प्रवेश गर्नुभएको देखेछन् अनि आफ्नो स्वामीलाई सुनाउनु भएछ, स्वामीजी आज म अचम्मित भए, म त दिउँसो निदाएको पनि होइन, काम गरिरहेको थिएँ, चन्द्रमा आकाशबाट हुर्र उडेर आउनुभयो, मेरो मुखभित्र प्रवेश गर्नुभयो, यो के भएको होला, एकचोटि ज्योतिषलाई ल्याएर सोध्नुहोस् न, ज्योतिष गुरुलाई केही कुरा सोध्नुहोस् न भनेपछि मधुमेता पिताजी जानुभयो, ज्योतिष गुरु कहाँ गएर ज्योतिष गुरुलाई बोलाएर ल्याउनुभयो। ज्योतिषले भूत भविष्य वर्तमान हेर्नुभयो, पास्ट प्रेजेन्ट फ्युचर भनिन्छ, हेर्नुभयो र हेर्ने बित्तिकै निधारमा हेर्ने बित्तिकै थाहा पाउनुभयो। ज्योतिषले हात हेर्नुभयो, हात हेर्ने बित्तिकै थाहा पाउनुभयो र भन्नुभयो, हे लीलाबाई, अबको 9 महिनामा चन्द्रमा जस्तो भगवान तिम्रो कोखबाट जन्म लिँदैछ, उनको नाम देवचन्द्र रहनेछ र भविष्यमा शास्त्रमा लेखेको छ, ब्रह्मा जो भविष्यमा लेखेको जुन पुराणहरूमा शास्त्रहरूमा लेखेको कि यस्तो सतगुरु यस्तो गुरु तिम्रो कोखबाट जन्म लिँदैछ र पूर्व जन्ममा राधा रानी र द्वापर युगको राधा रानी नै तिम्रो कलेबरमा पुरुषको रूप लिएर आउँदैछन्, त्यसैले हे कुँवरबाई तिम्रो घरमा जन्म लिँदैछन् भनेर भविष्यवाणी दिनुभयो। त्यसैले त्यो बालक भविष्यवाणीको कारणले गर्दा त्यो बालकले यस्तो रूप लिएर धरतीमा आउँदैछन्। जब 9 महिना भयो, 9 महिना भइसकेपछि बालकको जन्म हुनु अगाडि धेरै मिठा मिठा सपनाहरू, भगवानको पूजा आराधनाहरू, श्रीकृष्ण परमात्माको चरण स्पर्श, पूजापाठ, सेवा आराधना गरिरहनुभयो लीलबाई र कुँवरबाईले। त्यसैले उनको घरमा देवचन्द्र महाराजको आगमन हुँदैछ। र जब कस्तो बालक त भन्दाखेरि उहाँ जो ब्रजमण्डलमा आउँदै हुनुहुन्छ र उहाँको 5वटा दैवतको प्रसङ्गहरू आउँदछ। कुरानमा उहाँलाई रुह अल्लाह नामले सम्बोधन गरेको छ र कुरानमा एउटा दोहा लेखेको रहेछ, साल 990 मा सुए रसुलको जब मिसल गाज्यो सैया मोमिने उत्रे तब। र एक दिन मोहम्मद साहेबले आफ्नो मुसलमान भक्तहरूलाई सुनाउनु भएको रहेछ, म गएको 990 वर्ष 9 महिना बितेपछि 1000 वर्ष बित्नलाई 3 महिना भएपछि म चाहिँ शरीरबाट अन्तर्ध्यान हुन्छु अनि म एउटा हिन्दू कुलमा गएर जन्म लिन्छु भन्नुभएको रहेछ, भविष्य गाउनुभएको रहेछ। त्यतिखेर चाहिँ के भएछ भने मुसलमान भाइहरूले सोध्नु भएछ कि अब आखिर मोहम्मद आउँदै हुनुहुन्छ, आखिर मोहम्मद आउँदै हुनुहुन्छ, अल्लाह मुहबा मासुका खासी कसम दिल नाम धराय रसुल आशिक अपना असल आशिक कैया अल्लाहको मासुक कैये मोहम्मद। अब यो आशिक मासुकको रूप लिएर धरतीमा को आउँदै हुनुहुन्छ भनेर आफ्ना यहुदीहरू आफ्ना मुस्लिम भाइहरूले प्रश्न गर्दा मोहम्मद साहेबले भन्नुभयो, म तिमीहरूको सखा साथी मात्रै हुँ, परब्रह्म परमात्मा चाहिँ कलियुगमा आउँदै हुनुहुन्छ। मैले पनि रास बरारबमा 63 वर्ष लीला गरेपछि म पनि धरतीमा आउँछु। भविष्य गाउनुभएको है। हाम्रो पनि भविष्य छ नि, हामीले चिना हेरेपछि भविष्य थाहा पाइन्छ। त भविष्य पुराण में राजा कहे जुगचार, वचने व्यास के ताको कर विचार। त्यसैले वेद व्यासजीले भविष्य पुराणको पनि कथा यहाँ राखिदिएको। आज देवचन्द्र महाराज आउँदै हुनुहुन्छ रे, राधा रानीले रास खेलेपछि देवचन्द्र बनेर धरतीमा आउँदै हुनुहुन्छ रे भनेर अब एकपटक द्वापर युगमा एकजना महाभारत हजुरले सुन्नु भएको छ, महाभारतमा एकजना शन्तनु राजाको प्रसङ्ग आउँछ, सत्यवतीसँग विवाह गरेको र उहाँकै यानि पुत्रहरू, जो उहाँकै पुत्रहरू चित्र विचित्राङ्ग, त्यसपछि अब पाण्डु, धृतराष्ट्र, त्यसपछि पाँच पाण्डव, यी कथाहरू आउँदछ। र शन्तनुको पनि एकजना दाजु थियो, उनको नाम देवापी। देवापी शन्तनु भ्राता मरुक्वाछ वंशजः यहाँ मरुक्वाछ वंशजः कलाप ग्राम आसतेहे, कलाप ग्राम भन्ने ठाउँमा आउनुहुनेछ भनेर भागवतको द्वादश स्कन्धको 2 अध्यायको 33, 37 र 38 श्लोकमा लेखेको छ कि देवापि सन्तनु भ्राता मरुक्वाछ वंशजः। यो भविष्य के लेखेको भने द्वापर युगमा राजा परीक्षितलाई शुकदेव स्वामीले बताउनु भयो कि कलियुगमा देवापि नाम गरेको व्यक्ति नै सतगुरु बनेर धरतीमा आउँदै हुनुहुन्छ। बोले सद्गुरु महाराज के।
जय हो।
हामी आउने पनि भविष्य छ नि त, हामीले याद पो नगरेको त। फेरि हाम्रो भविष्य कति छ, फेरि हामीले शरीर छोडेपछि हामी कहाँ जाने त्यो पनि निर्धारित छ। तर हामीले याद गरेनौँ, खोजी नीति गरेनौँ भने अब खोजी नीति गरेरै त व्यक्ति चन्द्रमामा पुगे, खोजी नीति गरेरै त रकेट बनाए, खोजी नीति गरेरै त प्लेन बनाए, खोजी नीति गरेरै त मङ्गल ग्रहमा सेटेलाइट त स्थापना गरेर सफल भए, खोजी नीति गरेर त मोबाइल बने, खोजी नीति गरेर त यी भिजुअल भिडियोहरू बने। पहिला त के पनि त थिएन नि, थियो त थिएन नि। त्यसैले आज देवचन्द्र महाराज धरतीमा आउनुभन्दा अघि यो धरतीको लीलाको बारेमा थोरै हजुरलाई जानकारी दिएको। सत्य त्रेता द्वापर ज्ञान वैराग बोधक कलौतु केवल भक्ति ब्रह्म सायुज्य कारणी। हामी चाहिँ कलियुगमा मात्रै टर्न पाउँछौँ क्या, अन्य युगमा हामीले पाप कर्म गरे पनि धर्म गरे पनि सबै पुण्यको अन्तिम डिसिजन गर्ने। जस्तो कि हामीले काम गरेर सक्यो भने पनि आज काम गरेर सके पनि अफिसमा तलब आउँदैन नि। तलब कहिले आउँछ भन्दा अन्तिम दिनमा, महिनाको अन्तिम दिनमा, महिनाभरि काम गर तर अन्तिम दिनमा तलब आउँछ भने जस्तै हामीले जीवनभर पुण्य कर्म गर्यो तर कुन युगमा चाहिँ पुण्यको अन्तिम डिसिजन हुन्छ त भन्दा सत्य त्रेता द्वापर युगमा हाम्रो पुण्यको डिसिजन हुँदैन, यही कलियुगमा मात्रै पुण्यको डिसिजन हुन्छ। त्यसैले यही युगमा चाहिँ हाम्रो सबै कर्म सबै सकाएर हामी परमात्माको घरमा जानुपर्ने। तर हामीलाई विश्वास नभएसम्म हुँदैन। विश्वासम फलदायकम। अब के हुन्छ भने परमात्माको भक्ति गर्नलाई युवा अवस्थामा कैयौँलाई विश्वासै हुँदैन, बुढेसकालमा होसै हुँदैन। अवस्था त्यस्तो छ कि बुढेसकालमा, युवा अवस्थामा होसै हुँदैन, बुढेसकालमा होसै हुँदैन, युवा अवस्थामा समय नै हुँदैन। हेर्नुहोस् है, त्यसैले समय भएको बेलामा, प्रभुले समय दिएको बेलामा हामीले समय दिएनौँ। अनि बुढेसकालमा सबैले रिटायर दिन्छ, समय भएको भई हुन्छ, तर सोच्ने क्यापेसिटी नै हुँदैन। हुन्छ भक्तिको मार्गमा जाने, धर्म कर्म गर्ने। त्यसैले बेला बखतमै भक्ति गर्नुपर्छ भन्ने शास्त्रमा लेखेको कि अब कोही कोही हाम्रो भाइहरू यहाँ बहिनीहरू पाल्नु भएको छ, उहाँहरूलाई अलिकति भए पनि यो धर्मको दिमागमा क्लिक मात्रै भयो भने पनि भविष्यसम्म पनि याद हुन्छ, बुढेसकालसम्म पनि याद हुन्छ। मैले जमानामै यो अमृत तत्त्व लिएको थिएँ, आज मलाई यो काम आयो। काम कहिले आउँछ भने पछि आउँछ क्या। आज धान रोपेर भोलि धान फल्दैन। बिचरा बाँदरहरूको कुर्ने क्षमता नै नभएर हो नि त। बाँदरहरूको त जङ्गलै उनीहरूकै त हो, कसले राज गर्नु र जङ्गलमा? जङ्गलै उनीहरूको थियो, मकै पनि रोपेकै हो नि त बाँदरहरूले, तर कुर्ने क्षमतै भएन के। हेत्तेरी रातभरि निन्द्रा लागेन, मकै छरेर आएँ, जमिन मुनि छोडेर आएँ, तर निन्द्रै लागेको होइन। ए भाइ तिमीलाई निन्द्रा लागेन, मलाई पनि लाग्यो, जाउँ जाउँ मकै झिकौँ खाइदिउँ, निन्द्रा त लाग्छ कमसेकम, टेन्सनै टेन्सन, जमिन मुनि त्यो मकै छोडेर आएर त उनीहरूले कुर्ने र धैर्य गर्ने क्षमता भएन कि बाँदरहरूले धैर्य गर्ने क्षमता भएन, त्यसकारण उनीहरू चुट भयो, उनीहरू अचुट हुन सकेन। तपाईँ हामीले पनि जीवनमा केही लिने समयमा लिन सकेन भने अनि लिन नसक्ने समयमा लिने प्रयास गरेर के गर्ने? त्यसैले समयमै लिनुपर्दछ। आज देवचन्द्र महाराजको भविष्य, हाम्रो पनि भविष्य हातमै लेखेको हुन्छ। हाम्रो पनि यहाँ जीवन रेखा हुन्छ, भाग्य रेखा हुन्छ, स्वास्थ्य रेखा हुन्छ, विवाह रेखा हुन्छ, हैन? अनि यहाँ हाम्रो हातमा सबै रेखाहरू छ नि त, हातमा पनि आउँछ, अलिअलि परिवर्तित हुन्छ के हातमा चाहिँ, अनि चिनामा चाहिँ धेरै आउँछ। कति सन्तान हुन्छ यहाँ हेर्ने ठाउँ हुन्छ है, सन्तान कतिवटा हुन्छ, कतिजनासँग बिहा हुन्छ, सबै यहीँ देखाउँछ के, सबै कुरा देखाउँछ। त्यसैले सुन्दर साथ भक्त समुदाय, आज देवचन्द्र महाराजको पनि भविष्य ठिक भएर आयो। कुँवरबाई माताले सपना देख्नु भएको थियो, 9 महिना अगाडि चन्द्रमा आउनु भएको। त शास्त्रले लेखे दिव्य ब्रह्मपुरस्य ब्रह्मद्वैतस्य वासना तासा मेका च परमा सुभगा सुन्दरी प्रिया मरुदेशे शुद्ध कुले निरूपम साधरी सेती चन्द्र नाम अपमाम लोके हरि सेती स्वभाव गति। आज दिव्य ब्रह्मपुरबाट ब्रह्मको वासना भएर सतगुरु महाराज धरतीमा आइबक्सिनु भएको छ। आज हमारे घर राज पधारे, आनन्द अखण्ड अपार रे, धन्य धन्य भाग हमारे। हाम्रो घरमा राज्य आउनुहुनेछ। म चौपाई दोहोऱ्याउनेछु। आज हमारे घर राज पधारे।
आज हमारे घर राज पधारे, आनंद आंग अपार रे, धन्य धन्य भाग्य हमारे रे। आज हमारे घर राज पधारे, आनंद आंग अपार रे, धन्य धन्य भाग्य हमारे रे, हो धन्य धन्य भाग्य हमारे रे। साज सिंगार आरती उतारो, साज सिंगार आरती उतारो, जिया बर प्राण आधार रे हो, जिया बर प्राण आधार रे हो, धन्य धन्य भाग्य हमारे रे हो, धन्य धन्य भाग्य हमारे रे। आज हमारे घर राजा पधारे, आनंद अंग अपार रे, धन्य धन्य भाग्य हमारे रे हो, धन्य धन्य भाग्य हमारे रे। तन मन धन सब करो अर्पण, तन मन धन सब करो निछवर, जन्म मरण दुख तार रे हो, जन्म मरण दुख तार रे हो, धन्य धन्य भाग्य हमारे रे हो, धन्य धन्य भाग्य हमारे रे। आज हमारे घर राज पधारे, आनंद अंग अपार रे, धन्य धन्य भाग्य हमारे रे हो, धन्य धन्य भाग्य हमारे रे। सुख से जाबर आए जियावर, सुख से जा पर आए जियावर, बोलो मैं जय जयकार रे हो, बोलो मैं जय जयकार रे हो, धन्य धन्य भाग्य हमारे रे हो, धन्य धन्य भाग्य हमारे रे। आज हमारे घर राज पधारे, आनंद अंग अपार रे, धन्य धन्य भाग्य भाग्य हमारे रे। प्रेम भावले तालीको साथमा जय हो। सद्गुरुको आगमन भएको छ है। चन्द्र सखी भलो बालकृष्ण छवि, चन्द्र सखी भजो बालकृष्ण छवि, आनन्द मंगला चार रे, आनन्द मंगल चार रे हो, धन्य धन्य भाग्य हमारे रे हो, धन्य धन्य भाग्य हमारे रे। आज हमारे घर राज पधारी, आनन्द अंग अपार रे, धन्य धन्य भाग्य हमारे रे हो, धन्य धन्य भाग्य हमारे रे। चन्द्र सखी भजो बालकृष्ण छवि, चन्द्र सखी भजो बालकृष्ण छवि, आनन्द मंगलाचार रे हो, आनन्द मंगल चार रे हो, धन्य धन्य भाग्य हमारे रे, धन्य धन्य भाग्य हमारे रे। आज हमारे घर से राज पधारे, आनंद अंग अपार रे, धन्य धन्य भाग्य हमारे रे हो, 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 धन्य धन्य भाग्य हमारे रे।
कृष्ण कन्हैयालाल। आज सद्गुरुको प्राकट्य मनाऊ। सम्बत 1638
संवत 1638
असो सुदी चौदसको
असोद सुदी चौदसको
जन्मदिने श्री देवचन्द्रजी
जन्मदिने श्री देवचन्द्रजी
आए प्रगटे मारवोदमो,
आए प्रकटे मारवडमो,
आए प्रगटे मारवोदमो।
आए प्रकटे मारवडमो।
बोले सद्गुरु देवचन्द्र बनेर पाल्नु भएको छ। उहाँ जीव आत्मामा देवापी हुनुहुन्छ र तारतमको हिसाबमा उहाँ स्वयं सुन्दर बाई सखी हुनुहुन्छ र परमधामबाट अवतरित हुने क्रममा श्यामाजी स्वरूप हुनुहुन्छ र गोलोकको हिसाबले राधा रानी हुनुहुन्छ। त्यसै गरेर कुरानको हिसाबले रुह अल्लाह हुनुहुन्छ र उहाँलाई सुन्दरबाई भने पनि, रुह अल्लाह भने पनि, देवापी भने पनि र त्यसै गरी उहाँ देवचन्द्र भन्नुभए पनि, श्यामाजी भन्नुभए पनि उहाँको यी दैवतहरू लिएर धरतीमा आउनुभएको छ। कुरानमा उहाँलाई चाहिँ रुह अल्लाह भनेर चिनिन्छ, शास्त्रमा सुन्दरबाई भनेर चिनिन्छ र तारतम बानीमा उहाँको आत्मा श्यामाजीको स्वरूपा हुनुहुन्छ र यसरी जीवात्मामा देवापी, शास्त्रमा देवापीको रूपमा लिएको छ। यसरी 5 दैवत लिएर धरतीमा पाल्नु भएको छ। उहाँको जीवनी कथा हामी केही क्षणपछि श्रवण गर्नेछौँ।
कृष्ण हाम्रै हो, गोपाल हाम्रै हो। कृष्ण हाम्रै हो, गोपाल हाम्रै हो। कृष्ण हाम्रै हो, गोपाल हाम्रै हो। श्री बाँके बिहारी नन्द लाल हाम्रै हो। श्री बाँके बिहारी नन्द लाल हाम्रै हो। कृष्ण हाम्रै हो।
कालिनाको शिरमा नाच्दा गोकुलवासी हाँसे, कालिनाको शिरमा नाच्दा गोकुलवासी हाँसे, मुरलीको मिठो धुनमा गोपी ग्वाला नाचे, मुरलीको मिठो धुनमा गोपी ग्वाला नाचे। हँसाउने र नचाउने हाम्रै कृष्ण हो, हँसाउने र नचाउने हाम्रै कृष्ण हो। कृष्ण हाम्रै हो, गोपाल हाम्रै हो, कृष्ण हाम्रै हो, गोपाल हाम्रै हो, श्री बाँके बिहारी नन्द लाल हाम्रै हो, श्री बाँके बिहारी नन्द लाल हाम्रै हो। टेढीमेढी कुबेजालाई सिधा पारिदिने, टेढीमेढी कुबेजालाई सिधा पारिदिने, दिन दुखी भक्तलाई शरणमा लिने, दिन दुखी भक्तलाई शरणमा लिने, हर्ने भर्ने लीला गर्ने हाम्रै कृष्ण हो, हर्ने भर्ने लीला गर्ने हाम्रै कृष्ण हो। कृष्ण हाम्रै हो, गोपाल हाम्रै हो, कृष्ण हाम्रै हो, गोपाल हाम्रै हो, श्री बाँके बिहारी नन्द लाल हाम्रै हो, श्री बाँके बिहारी नन्द लाल हाम्रै हो। सभाबीच द्रौपदीको लाज बचाउने कृष्ण, सभाबीच द्रौपदीको लाज बचाउने कृष्ण, कृष्ण कृष्ण जपौँ सबले मिट्छ मनको तृष्णा, कृष्ण कृष्ण जपौँ सबले मिट्छ मनको तृष्णा। रस रूप रस सागर हाम्रै कृष्ण हो, रस रूप रस सागर हाम्रै कृष्ण हो। कृष्ण हाम्रै हो, गोपाल हाम्रै हो, कृष्ण हाम्रै हो, गोपाल हाम्रै हो, श्री बाँके बिहारी नन्द लाल हाम्रै हो, श्री बाँके बिहारी नन्द लाल हाम्रै हो। सुदामाले ल्याउनु भएको कनिकाको पोको, सुदामाले ल्याउनु भएको कनिकाको पोको, पोको फुकाई खानलाई प्रभुलाई भो धोको, पोको फुकाई खानलाई प्रभुलाई भो धोको। सखा सखी मिलन गर्ने हाम्रै कृष्ण हो, सखा सखी मिलन गर्ने हाम्रै कृष्ण हो। कृष्ण हाम्रै हो, गोपाल हाम्रै हो, कृष्ण हाम्रै हो, गोपाल हाम्रै हो, श्री बाँके बिहारी नन्द लाल हाम्रै हो, श्री बाँके बिहारी नन्द लाल हाम्रै हो। कृष्ण हाम्रै हो, गोपाल हाम्रै हो, हाम्रै हो, गोपाल हाम्रै हो, श्री बाँके बिहारी नन्दलाल हाम्रै हो, श्री बाँके बिहारी नन्दलाल हाम्रै हो, श्री बाँके बिहारी नन्दलाल हाम्रै हो। बोलो कृष्ण कन्हैयालाल की।
विनती है मेरी श्री राज पिया, विनती है मेरी श्री राज पिया, मैं तेरे प्यार में गुनगुनाती रहूं। विनती है मेरी श्री राज पिया, विनती है मेरी श्री राज पिया, मैं तेरे प्यार में गुनगुनाती रहूं। खो न जाऊं कहीं माया के साज में, खो न जाऊं कहीं माया के साज में, तेरी मीठी नजर में समाती रहूं। विनती है मेरी। तेरी नजर इनायत न होती अगर, ढूंढ पाती कभी भी ना अपनी डगर। ओ ओ तेरी नजर इनायत न होती अगर, ढूंढ पाती कभी भी ना अपनी डगर। वाणी से याद घर की मुझे आ गई, वाणी से याद घर की मुझे आ गई। अब न माया में मन को समाती रहूं। विनती है मेरी श्री राज पिया, विनती है मेरी श्री राज पिया, मैं तेरे प्यार में गुनगुनाती रहूं। तेरी इसकी ये बल का मुझे नाज हो, मेरी आँखों में रहते श्री राज हो। ओ ओ तेरी इसकी ये बल का मुझे नाज हो, मेरी आँखों में रहते श्री राज हो। तेरे दीवानेपन में रहूं मैं मगन, तेरे दीवानेपन में रहूं मैं मगन, तेरी सूरत को आँखों में समाती रहूं। बेनती है मेरी श्री राज पिया, बेनती है मेरी श्री राज पिया, मैं तेरे प्यार में गुनगुनाती रहूं। साहिबी बुजुर्ग बड़ी है पहचानी नहीं, अपने महबूब को भी मैं जानी नहीं। ओ ओ साहिबी बुजुर्ग बड़ी है पहचानी नहीं, अपने महबूब को भी मैं जानी नहीं। जामे इश्क पिलाओगे अब तुम कभी, जाने इश्क पिलाओगे जब तुम कभी, उसकी मस्ती को सांसों में लुटाती रहूं। बेनती है मेरी श्री राज पिया, बेनती है मेरी श्री राज पिया, मैं तेरे प्यार में गुनगुनाती रहूं, मैं तेरे प्यार में गुनगुनाती रहूं। तू नजर का नजारा लौटाता रहा, मेरा ईमान का बनाता रहा। ओ आ तू नजर का नजारा लौटाता रहा, मेरा ईमान का बनाता रहा। तेरी खुशियों पे वारूं मैं तन मन पिया, तेरी खुशियों पे वारूं मैं तन मन पिया, तेरे सारों पे दिल को लगाती रहूं। बेनती है मेरी श्री राज पिया, बेनती है मेरी श्री राज पिया, मैं तेरे प्यार में गुनगुनाती रहूं। खो न जाऊं कहीं माया के साज में, खो न जाऊं कहीं माया के साज में, तेरी मीठी नजर में समाती रहूं, तेरी मीठी नजर में समाती रहूं, तेरी मीठी नजर में समाती रहूं।
बोले सद्गुरु महाराज की।
प्रणाम।
पुग्ने गर्छु। उहाँलाई चाहिँ हृदयदेखि नमन गर्छु, हृदयदेखि नमन गरेर उहाँलाई पुज्छु। र हाम्रो रामचन्द्र सरले पनि सपना मातालाई भेटाउनु हुने मेरो रामचन्द्र गुरु भजन सिकाउनुहुन्छ उहाँले पनि मलाई। म पनि भजन गाउँछु।
अहिले अलिकति सन्चो छैन, त्यही भएर आज चाहिँ गाउन सकिनँ। अर्कोचोटि म हजुरहरूलाई सुनाउने छु। हाम्रो भक्तजन आमा बुवालाई, हाम्रो दिदीबहिनी दाजुभाइ, मेरो साथीभाइहरूलाई सबैलाई मेरो हृदयदेखि नमन गर्न चाहन्छु। म पुल्चोकदेखि हाम्रो माताजीसँग साथी साथी जस्तै गरेर हामी परिवार जस्तै गरेर मलाई उहाँले राख्नुभएको छ। मलाई उहाँदेखि एकदम हृदयदेखि उहाँलाई चाहिँ सधैँ नै सम्झिराख्छु। पछिसम्म पनि उहाँसँगै बसौँ भनेर पनि म भन्छु। मैले पनि कोठा त लिनै पर्छ होला। अब मैले अहिले यहाँ पनि उगारेको थिएँ, उहाँले मानेर सधैँ बोलाउनुहुन्छ, मलाई खुसी लाग्छ। हामी बिरामी भए पनि, अब केही रोग सोग भए पनि, अब यस्तो भजनमा कतै साथीहरूसँग जानु पाएपछि रोग पनि निको हुँदो रहेछ। आज पनि मलाई अलिक सन्चो थिएन, हजुरहरू देखेपछि त मलाई कस्तो आनन्द लाग्यो। अब सबैले सहयोग गर्नुभएको छ, अनि त्यही भएर मैले पनि समाजसेवा गर्छु धेरै ठाउँमा। अब के अरे शिवको मन्दिर, कृष्णको मन्दिर, अनि भजन पनि गाउँछु, समाजसेवा पनि गर्छु। अहिले मेरो किताब पनि निस्किनु लागेको छ। मेरो आफ्नो आफ्नो एउटा पाटो हुन्छ, आफ्नो आफ्नो दुःख र सुखको बाटो हुन्छ। त्यही भएर मेरो पनि आशाको दियो भन्ने किताब निस्किनु लागेको छ। अर्कोचोटि चाहिँ हजुरहरूलाई ल्याएर म देखाउँछु, हजुरहरूले पढ्नुहोस्। अनि अब आशा गरेपछि काम नहुने केही पनि हुँदैन रहेछ। आशा गर्नुपर्छ। अनि आशालाई चाहिँ हामीले एउटा मकै रोपेपछि धेरै उम्रिन्छ नि। हामीले आशा नगरिकन केही पनि हुँदैन। हामीले आशा गरेपछि मेहनत गर्नुपर्छ। त्यो मेहनत गरेपछि मेहनतको फल चाहिँ कहिले पनि डुब्दैन। मेहनत गरेर गएपछि हामी सधैँ ठुलो मान्छे बन्छौँ। जे काम गरे पनि सफल हुन्छ। मैले माताजीहरूसँग, गुरुहरूसँग म जे पनि सिक्छु, जे गर्नु सक्छु भनेर गर्छु, नसक्ने केही पनि हुँदैन रहेछ, गर्नु सकिन्छ रहेछ। हामीहरू सबैजनाले आफ्नो मेहनत गर्नु, जहिले पनि दिक्क मानेर घरमा नबस्नुहोस्, यसो भजन सजनमा जानुहोस्, आफू कतै समाजसेवामा जानुहोस्। हामीले बोकेर ल्याएको के छौँ र? हामीले यही समाजसेवा गर्ने, हामीले धर्म गर्ने, हामीले अब केही सहयोग गर्ने भनेर नै त जन्मेका छौँ नि। हामी पनि सहयोग गर्नुलाई पनि हामीले पनि मेहनत गर्नुपर्छ। मेहनत नगरिकन केही पनि हुन्न। मेहनत गऱ्यो भने फल पाइन्छ। हाम्रो विदुषी माताजी जस्तो गुरुहरू, ठुल्ठुलो गुरुहरू, अब प्रधानमन्त्री, अब राष्ट्रपतिसँग पनि मैले भेट हुन्छ। किनकि अब समाजसेवा गरेर नै त भेट हुन्छ नि। अब गीत गाउँछु भनेर अब लड्दै पड्दै गयो भने अब गाउँदिनँ सक्दिनँ भने पनि हामीले गऱ्यो भने सक्ने रहेछ। त्यही भएर सबैले समाजसेवा गर्नुहोस्, भजन गाउनु जानुहोस्, कसैलाई त्यो लडिरहेको मान्छेलाई उठाउनुहोस्, तपाईँलाई कति आनन्द आउँछ। त्यही भएर हामीले सबै बाँचुन्जेल सबै गर्नुपर्छ। हामी एक दिन मरेर जानै छ, राम्रो कर गरौँ, राम्रो कर्म गरौँ भन्ने यही भन्न चाहन्छु। सबैलाई नमन गर्न चाहन्छु। प्रणाम हजुर।